हरे कृष्ण। एकजना विदेशी भक्त हुनुहुन्छ र उहाँले नेपालको बारेमा एउटा साह्रै रोचक र अनौठो किसिमको आफ्नो प्रतिक्रिया, एक्सपिरियन्स सुनाउनु भएको थियो। म चाहिँ तपाईँहरूसँग सेयर गर्न जाँदैछु, कृपया ध्यान दिएर सुन्नुहोला। एकदमै रोचक छ, एकदम अनौठो छ र साह्रै महत्त्वपूर्ण एक्सपिरियन्स उहाँले बताउनु भएको छ। त उहाँले के भन्नुभयो भन्दा, नेपालमा जो मानिसहरू जन्मिएका छन् उनीहरू एकदम भाग्यमानी हुन्, साह्रै भाग्यमानी मानिसहरू नेपालमा जन्मिएका छन्। र मलाई लाग्छ नेपालमा जन्मिनको लागि धेरैभन्दा धेरै पुण्य र धेरैभन्दा धेरै पवित्रता चाहिन्छ। नेपाल आफै पवित्र भूमि हो, त्यसबाहेक पनि नेपालमा जन्मिनु पनि धेरै पुण्य चाहिन्छ जस्तो मलाई लाग्छ भनेर उहाँले भन्नुभयो। किन भनेर त्यहाँ कसैले प्रश्न उहाँलाई सोध्नुभयो। उहाँले भन्नुभयो कि नेपाल आफैमा त एउटा पवित्र भूमि हो, तर त्यसबाहेक पनि यो नेपाली भाषा छ नि, यो नेपाली भाषाका जुन शब्दहरू छ, यो शब्दहरू एकदम दिव्य छन्, यी शब्दहरू पनि पवित्र छन्। कसरी भन्ने भन्दा नेपालमा प्रयोग हुने प्रायः जसो शब्दहरूमा भगवानको नाम छ। उहाँले इक्जाम्पल दिनुभयो। इक्जाम्पल जस्तै प्राय मान्छेहरू यो राम्रो भन्ने शब्द धेरै प्रयोग गर्दछन्। कस्तो छ तपाईँलाई भन्दा राम्रो छ, राम्रो छ भने राम्रो छ, नराम्रो छ भने नराम्रो छ भन्छन्। त यो राम्रो भन्ने जुन शब्द छ, यो शब्द नै हेर्नुहोस् न, यहाँ रामको नाम छ। मान्छेहरूलाई थाहा छैन कि उनीहरूले कसको नाम लिइरहेका छन्, कसको नाम उच्चारण गरिरहेका छन्, तर पनि उनीहरूले यो शब्द बोल्दा बोल्दा पनि अन्जानले भगवानको नाम लिइरहेका हुन्छन्। कस्तो छ? राम्रो छ, रामको नाम आएन त। अनि फेरि अरू इक्जाम्पलहरू पनि त्यहाँ अरूहरूले पनि दिनुभयो। अरू इक्जाम्पल के थियो भन्दाखेरि, यदि कसैलाई गाली नै गर्नु पर्यो भने पनि कस्तो नाम छ हेर्नुहोस् है, कस्तो हरिलट्ठक रहेछ भनेर हरिको नाम आयो नि। अनि एकदमै टेन्सनपूर्ण अवस्था छ, साह्रै दुःख पाइयो भने पनि के छ तपाईँको हालखबर भनेर भन्दा के हुनु, हरिबिजोग नै छ भनेर भन्छ। सो राम्रो कुरा होस् चाहे नराम्रो कुरा होस्, कसैलाई गाली गर्नुहोस्, कसैको प्रशंसा गर्नुहोस्, हरेक कुरामा भगवानको नाम, रामको नाम छ, हरिको नाम छ। र यसबाट मानिसहरूले भगवानको नाम जप गरेको, उच्चारण गरेको फाइदा पाइरहेका छन्। र उहाँले भन्नुभयो त्यस कारणले गर्दाखेरि यो नेपालमा जन्म नपाउनु, नेपाली भएर जन्म नपाउनु यो ठुलो भाग्यको कुरो हो। अन्जानमै भक्ति भइरहेको छ, जान्दा नजान्दै कृष्णको, रामको, हरिको भन्ने कुरा मान्छेहरूलाई थाहा होस् नहोस् त्यो थाहा पाइरहनु पर्दैन, तर पनि अन्जानमै पनि यस्तो किसिमले यहाँका भाषा, यहाँका संस्कृतिहरू यस्तो किसिमले डिजाइन भएका छन् कि त्यो भगवानको भक्ति हुन्छ, अटोमेटिक भगवानको भक्ति भइरहेको हुन्छ। नाम जपेर जुन प्राप्त गर्ने जुन फल छ त्यो फल थोर बहुत पाइरहेको हुन्छ। सो एकदम रमाइलो लाग्यो यो प्रसङ्ग। र यो कुरा रियालिटीमा हो पनि। श्रीमद् भागवतको 6th क्यान्टो, गरुड पुराण लगायतका थुप्रो वैदिक शास्त्रहरूमा के भनिएको छ भन्दाखेरि, यदि कसैले हेलापूर्वक, उपेक्षापूर्वक, जोक गर्दै, ख्यालठट्टा गर्दै उडाउनको लागि अथवा अन्जानवश अथवा बेहोसीमै भए पनि यदि कृष्णको नाम लिन्छ हैन, कहिले कहिले के हुन्छ भन्दाखेरि भगवानको भक्तहरूलाई देखेर ए यो हरे कृष्ण, ए के हो यिनीहरू नाचेर हिँडे हरे कृष्णहरू भनेर जुन एक किसिमको उपेक्षा भाव जोकिङ गर्दै यदि मान्छेले भन्छ भने पनि त्यसबाट उसले फाइदा प्राप्त गर्दछ। बेहोसीमै जप्छ भने पनि त्यसबाट उसलाई फाइदा छ, जानिरहनु पर्दैन। किनभने आगोलाई छोएपछि आगोले पोल्छ, त्यो आगोले पोल्छ पोल्दैन भनेर ज्ञान लिइरहनु आवश्यक छैन। त्यो भगवानको नाम पनि त्यो प्रज्वलित अग्नि समान हो, यो शास्त्रमा बताइएको छ। अजामिलको एउटा घटना पनि दिएको छ श्रीमद् भागवतको 6th क्यान्टोमा। ऊ एकदमै पापी व्यक्ति थियो, एकदमै भौतिक जीवनमा ग्रस्त व्यक्ति थियो र त्यहाँ विभिन्न घटनाहरू छ, तमाम घटनाहरू छ। र उसको दशौं छोराको नाम नारायण थियो र मर्ने दिन त सबको आउँछ। मर्ने दिन मृत्युशैयामा छटपटाएर बसेको बेलामा यमदूतहरू उसलाई लिन भनेर आएर बसिरहेका थिए। अब मृत्युका देवता, मृत्युका दूतहरू नरकमा लिएर जानलाई, र उनीहरूलाई देखेर अजामिल डरले थरथर काँप्दै उसले आफ्नो सबभन्दा प्यारो छोरो, दशौं छोरो नारायणलाई बोलायो, नारायण बाबु बचाऊ, नारायण नारायण बचाऊ भनेर भन्यो। तर भगवानका दूतहरू त्यही बेला आइपुग्नु भयो। भगवानले त उसले त मलाई बोलाइरहेको छ, म जानुपर्छ उसलाई बचाउनु भनेर भगवान उसलाई बचाउनु भनेर आफ्नो दूतहरू पठाउनु भयो उहाँले। र त्यहाँ यमदूत र विष्णुदूतहरू बिच त्यहाँ केही किसिमको द्वन्द्व नै भएको थियो, वैचारिक द्वन्द्व भएको थियो। यो कथा श्रीमद् भागवतमा आउँदछ तपाईँ। र यसबाट अजामिल बचे, नरक जानबाट बचे र अनि पछि उनी भगवानको वैकुण्ठ धाम गए भन्ने प्रसङ्ग आउँदछ। यस्तै एउटा घटना कूर्म पुराण हो कि मत्स्य पुराणमा वर्णन गरिएको छ, I am not sure about that. र एउटा यवन जातको मान्छे हुन्छ अनि ऊ चाहिँ जङ्गलमा मल विसर्जनको लागि भनेर गएको हुन्छ।
र यसरी मल विसर्जन गर्ने क्रममा त्यहाँ एउटा ठुलो यामानको बँदेल, जङ्गली बँदेल आउँछ र बँदेलले उसलाई लखेट्छ। र यवन जातका मानिसहरू चाहिँ उनीहरू सुँगुरलाई हराम हराम भन्छन्, हराम हराम भन्छन्। र उसले चाहिँ हराम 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 भन्छ डरले, किनभने उसले जुन बँदेल छ बँदेलले उसलाई मार्नै लागेको हुन्छ, लखेटिरहेको हुन्छ, हराम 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 भन्छ चिच्याएर। र अन्तिममा बँदेलले उसलाई छेडेर मारिदिन्छ। तर उसले हराम भन्दा त्यहाँ भगवानको नाम, रामको नाम उसले उच्चारण गरेको हुन्छ। र त्यहाँ कथामा वर्णन गरिएको छ कि रामको नाम उच्चारण गरेको फल उसले पायो, उसले भगवानको वैकुण्ठ धाम पायो, उसले मोक्ष पायो भनेर वर्णन गरिएको छ। यो कथा पुराण यस्ता धेरै धेरै घटनाहरू छन् कि अन्जानमा, अज्ञानतावश अथवा बेहोसीमा भगवानको नाम लिएर, कृष्णको नाम लिएर, हरिको नाम लिएर मान्छेले यो भवसागर तरेका, हैन, भगवानको धाम पाएका, मुक्ति प्राप्त गरेका अनेकौँ घटनाहरू छन्। यदि कसैले अन्जानमा त यदि भगवानको नाम लिएर यस्तो फल प्राप्त गर्दो रहेछ भने जसले प्रेमपूर्वक दिल लगाएर साँच्चै एकदम कन्सियस भएर यदि कृष्णको नाम लिन्छ, भगवानको नाम जप्छ। हेर्नुहोस्, हाम्रो संस्कृति अचम्मको छ कि मैले अघि नै भने कसैलाई गाली गर्नु पर्यो भने पनि हराम भनेर भनिन्छ। हेर्नु शब्दहरू कस्तो राम्रो राम्रो छ। त यदि हामीहरू दिल दिएर यदि हामी हृदयदेखि नै कृष्णको नाम जप्छौँ भने, निष्ठापूर्वक नाम जप्छौँ भने त्यसबाट कस्तो फाइदा पाइएला, त्यो कस्तो फाइदा होला त्यसबाट। सो यो कुराको एनालाइसिस तपाईँहरू गर्नुहोला र प्लिज भगवानको नाम जपिरहनुहोस्, लिइरहनुहोस्। जे काम गर्दाखेरि पनि कृष्णको नाम लिनु, हरे कृष्ण भन्नुहोस्। जे गर्दाखेरि पनि बाटोमा हिँड्दा, किनभने मृत्यु कुन बेला आउँछ केही थाहा छैन। यो कलियुगमा त झन् यस्तो अकाल मृत्यु भइरह्यो, मान्छेहरू अकाल मृत्यु भइरहन्छ। त्यही भएर चौबिसै घन्टा नाम कीर्तन गरिरहनुहोस्, नाम लिइरहनुहोस् है भनेर शास्त्रमा बताइएको छ। पहिला पहिला युगमा भए मान्छेको मृत्यु निश्चित हुन्थ्यो, अकाल मृत्यु हुँदैन थियो। मान्छे कति समयपछि यतिसम्म कि मान्छेहरूलाई म कहिले मर्दैछु भने पनि थाहा हुन्थ्यो। हाम्रा बाबुबाजे, हाम्रा हजुरबुवाहरूको जमानामा पनि कमसेकम उनीहरूले अब म यति समयपछि मेरो चाहिँ जाने दिन आउँछ भनेर भन्थे भन्ने कुरा हामी गाइया गुइया सुन्छौँ। त अहिले त मान्छेहरूलाई केही पनि थाहा छैन, एकदमै उनीहरू बेहोसीमा बाँचिरहेका छन् अहिले मान्छेहरू। सो त्यही भएर शास्त्रमा के भनिन्छ, कलौ केशव कीर्तनम, कलियुगमा कृष्णको नाम हरे कृष्ण महामन्त्र लिइरहनुहोस्, जपिरहनुहोस्, लिइरहनुहोस्। जे काम गर्दाखेरि पनि मुखमा नाम आइरहोस्, ताकि मृत्युको क्षण जुन बेला आउँछ तपाईँको मुखमा कृष्णको नाम उच्चारण हुन सक्छ। यदि उच्चारण भयो भने मानव जीवन सार्थक भयो। यो सम्पूर्ण पुराण शास्त्रहरूमा बताइएको छ। हरे कृष्ण, श्री राधे।